हामीले एकजना पीडित महिलालाई, एकजना एकल महिलालाई हामीले त्यसरी धम्क्याउने कुरा के यहाँहरूलाई विश्वास लाग्छ त? तर सहयोगको गर्ने हो भने सहयोग सबैले गर्ने महिला हो उहाँ। हामी सबैले गर्नुपर्छ सहयोग र सबैले हुर्काउनु पर्ने बालबच्चा छन्। दुल्लु हस्पिटलमा डाक्टर साहब हुनुहुँदो रहेछ, हामीले त पोस्टमार्टम गर्न पर्ने भयो। त्यसैले हामीले दैलेख हस्पिटलमा, जिल्ला हस्पिटलमा हामीले पोस्टमार्टम गर्न पठाएको। 5 लाख रुपियाँ हामीले हिमालयन ब्याङ्कमा उहाँको उतिखेरै खातामा हालिदिएका थियौँ। त्यहाँभन्दा पछि बिमाको पैसा आइसकेपछि बिमाको पैसा पनि उहाँकै खातामा छ, 10 लाख रुपियाँ उहाँको खातामा छ। अहिले अझ पनि म सहयोग गर्न तयार छु। कसरी भने उहाँले नजानेर एउटा पैसा आउँछ भन्ने आशले हामीलाई गाउँपालिकाले सहयोग केही गरेको छैन भन्ने हेतुले भन्नुभएको हो भने पनि।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म दिपेन्द्र कार्की बस्ताकोटी। यति बेला म दैलेखको भैरवी गाउँपालिकामा छु। दैलेखको भैरवी गाउँपालिकामा म आज दैलेखको यस गाउँपालिकाको प्रमुखसँग अथवा यस गाउँपालिकाको अध्यक्ष रिता शाहीसँग केही समसामयिक विषयमा कुराकानी गर्न गइरहेको छु। हिजो अस्ति मात्रै सामाजिक सञ्जालमा केही पुरानो कुराहरू अथवा 2079 को कार्तिकतिरको घटना हो सकभर, त्यो घटना यही दैलेखको भैरवी गाउँपालिका नजिकै घटेको थियो। 3 नम्बरको एकजना स्थानीय मुस्लिम समुदायको एकजना स्थानीयलाई गाउँपालिकाकै स्काभेटरले ठक्कर दिन जाँदा मृत्यु भएको थियो र त्यति बेलाको त्यो कुरालाई लिएर यति बेला सामाजिक सञ्जालमा अलिकति केही कुराहरू आइरहेको छ अथवा गाउँपालिकाको कुराहरू टटका रूपमा आइरहेको छ, रिता शाहीसँगका कुराहरू टटका रूपमा आइरहेको छ र केही मिडियाकर्मीहरूले, केही स्थानीयहरूले र केही सामाजिक सञ्जालकर्ताहरूले, प्रयोगकर्ताहरूले वास्तविक कुरा के हो बाहिर ल्याइदिनु पर्यो भनेर भन्दै गर्दाखेरि म आइपुगेको छु। सामाजिक सञ्जालमा त्यति बेला मृतक धनी मियाको श्रीमती बालकुमारा मिया यति बेला काठमाडौँको एउटा हस्पिटलमा, वीर हस्पिटलमा उपचारको क्रममा हुनुहुन्छ र त्यही क्रममा उहाँले सामाजिक सञ्जालमा विशेष गरेर आशिका तामाङसँगको भिडियोमा म गाउँ जान सक्दैन, गाउँमा म असुरक्षित छु, विशेष गरी गाउँपालिकाको अध्यक्षले साह्रै पीडा दिनुभयो, एकदम अन्याय गर्नुभयो भनेर बोल्नुभएको छ। कसरी त्यो हुन सक्छ? एकजना अभिभावकविहीन एकजना स्थानीयलाई गाउँको अथवा गाउँपालिकाको स्वयं अध्यक्ष, अझ भन्नुपर्दा समग्र गाउँपालिकाको अभिभावकले त्यस्तो गर्न मिल्छ कि मिल्दैन? त्यस्तो गर्नुभएको हो भने किन, कसरी भएको हो र कसरी त्यो गर्न सक्नुहुन्छ? खास वास्तविकता के हो? अथवा गाउँपालिकाले उहाँलाई सहयोग आवश्यक अनुसार उहाँकोले एउटा पाउनुपर्ने सहयोग पाउनु भयो कि भएन? सहयोग पाउनु भएन भने पनि गाउँपालिकाले कसरी सहयोग गर्न सक्छ? उहाँले सामाजिक सञ्जालमा भन्नुभएको छ, म गाउँ जान सक्दैन, मलाई एकदम असुरक्षा महसुस भयो भनेर पनि बोल्नुभएको छ। र सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, केही स्थानीयहरूले त्यो वास्तवमा त्यो मिडियासम्म ल्याइदिनु पर्यो भन्दै गर्दा म आज यहाँ आइपुगेको छु। म रिता शाहीसँग एकदम कडा भएर आज प्रस्तुत हुनेछु र मैले उहाँलाई प्रश्न गर्नेछु, यो कसरी यो आजभोलि यो कुरा आयो, खास भएको कुरा के हो, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। बाँकी कुराकानीतर्फ। हुन्छ, हामी रिता शाहीसँग आइपुगेका छौँ। दैलेखको भैरवी गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ उहाँ। उहाँसँग विशेष गरेर आज मैले अघि राखेका कुराहरूमा विशेष गरी त्यो विषयवस्तु केन्द्रित मैले कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ यति बेला सामाजिक सञ्जालमा विशेष गरी यस गाउँपालिकाको 3 नम्बर मुस्लिम टोलको एकजना स्थानीयको करिब करिब 3.5 वर्ष अगाडि अब एउटा यहीँको स्काभेटरले ठक्कर दिएर मृत्यु भइसकेपछि त्यति बेला त्यो कुराहरू उठेको थियो र त्यति बेला तपाईँहरूले त्यो कुरा समस्या समाधान गर्नुभयो र यति बेला उहाँको श्रीमती बालकुमारा मिया काठमाडौँको वीर हस्पिटलमा उपचारार्थ हुनुहुन्छ र उहाँले सामाजिक सञ्जालको अथवा प्रयोगकर्ताहरू सामु उहाँले बोल्नुभएको छ। अझ विशेष गरी आशिका तामाङसँग आफ्नो पीडा पोख्नु भएको छ। म गाउँपालिका जान सक्दैन, गाउँपालिकामा अध्यक्षज्यूले मलाई पीडा दिनुहुन्छ, म असुरक्षा महसुस गरिरहेको छु, थर्काउनुहुन्छ भनेर पनि भन्नुभएको छ, बोल्नुभएको छ। धेरै प्रयोगकर्ताहरूले, यहाँले पनि सकभर हेर्नुभएको होला, यहाँमाथि धेरै प्रयोगकर्ताहरूले, यहाँको स्थानीयवासीहरूले पनि यहाँलाई नराम्रोसँग टिका टिप्पणी गरिरहनु भएको छ। खास त्यति बेला भएको कुरा के हो र यो कुरा कसरी आइपुग्यो र तपाईँ एउटा अभिभावक हुँदै गर्दाखेरि तपाईँले त्यस्तो गर्नु मिल्छ कि मिल्दैन, किन कसरी त्यो कुराहरू आयो यति बेला?
धन्यवाद पत्रकार मित्र।
यो विषयवस्तुमा मलाई आफैलाई पनि अप्ठ्यारो महसुस चाहिँ भएको थियो। मैले पनि त्यो हेरेँ। मिडियाकर्मीहरूले उहाँको चाहिँ इन्टरभ्यू बच्चाको लगेको सँगै उहाँहरूलाई पनि सहयोग गरेको मैले देखेँ।
हो, सहयोग आइराखेको छ त्यो बेला पनि।
म एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सरकारबाट हुन नसकेका कुराहरू पनि उहाँहरूले एकदमै तिनी कुराहरू गर्नुभयो, सहयोग गर्नुभएको छ। उहाँ एकल महिला हो, एकदमै दुखी महिला हो। 2079 साल कार्तिक ठ्याक्कै चाहिँ गते कति हो त्यो मलाई गते याद छैन। 79 कार्तिक महिनामा हाम्रो त्यो यो वार्ड नम्बर 3 को सेरोफेरोमा हाम्रो त्यो सडक सफा गर्दै, स्काभेटर सफा गर्दै गरिराखेको अवस्था थियो। कार्तिकको महिना देउसी भैलो खेल्ने चाहिँ क्रम त्यतिखेर थियो। कार्तिकको महिनामा स्काभेटर लगभग 7 बजेतिर त्यो सडक हुँदै आउँदा बजारको मुखैमा अलिकति फराकिलो चाहिँ स्थान छ, त्यहाँ देउसी भैलो खेल्न लाग्नु भएको रहेछ भाइ बहिनीहरू। अकस्मात के भयो, उनले पछाडि ब्याक साइडमा उनी चेपिए। वास्तविक हो, धनी मिया हो उनको नाम, बालकुवारा मियाको चाहिँ श्रीमान हुन्। उनको चाहिँ त्यसैमा मृत्यु भयो, त्यहीँ डेथ भयो। मृत्यु भइसकेपछि उपाध्यक्षको घर पनि नजिक भएको हुनाले घटनास्थलमा उपाध्यक्ष नजिकै पुग्नुभयो। म त्यो दिनमा 4 नम्बर वडामा थिएँ। अलि ढिलो चाहिँ मैले सूचना ढिलो पाएँ। ढिलो पाएपछि अलिकति म ढिलो गएँ। पुलिस प्रशासनले अब पुरै अब सुरक्षा दिइराखेको अवस्था थियो। त्यहाँभन्दा पछि अब मुस्लिम दाजुभाइहरू सबै आउनुभयो। अब पीडादायक भयो, समस्या भयो, भैरवी गाउँपालिकाको क्षति भयो। एकजना ड्राइभर बिचरा उनी चाहिँ आरोपी भए, धनी मियाको चाहिँ मृत्यु भयो, उनको श्रीमती एकल भइन्, बालबच्चा चाहिँ टुहुरा भए। हामीलाई एकदमै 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 सखत सङ्कट चाहिँ भयो। भएपछि उहाँहरूको सरजमी मुचुल्का गरिसकेपछि हामीले 3 बजे, लगभग 3 बजे हामीले चाहिँ सबै कामहरू सकेपछि दुल्लु हस्पिटलमा डाक्टर साहब हुनुहुँदो रहेछ। हामीले त पोस्टमार्टम गर्न पर्ने भयो, त्यसैले हामीले दैलेख हस्पिटलमा, जिल्ला हस्पिटलमा हामीले पोस्टमार्टम गर्न पठाएको। अनि उहाँले भन्नुभएको छ मलाई दुल्लुबाट दुल्लु नपठाएर दैलेख पठाउनु भयो अस्पताल भन्नुभएको छ। र डाक्टर नभएर उहाँलाई चाहिँ दुःख दिनको लागि हामीले चाहिँ जिल्ला हस्पिटलमा पठाएको होइन। र दुल्लु हस्पिटलमा, दुल्लु अस्पतालमा चाहिँ पोस्टमार्टम गर्ने डाक्टर चाहिँ त्यो दिन हुनुहुन्थेन, त्यसैले हामीले जिल्ला हस्पिटलमा पठाएको।
त्यो जिल्ला हस्पिटल त पठाउनु भयो, त्यो कुरा त त्यति बेला सकियो, त्यो बिचमा आएन। अब करिब करिब तपाईँको अध्यक्ष तपाईँ भइसकेपछिको लगत्तैको त्यो कुरा थियो। अब अध्यक्ष यहाँ चाहिँ सकिँदै गर्दाखेरि अन्त्यमतिर यो कुरा सामाजिक सञ्जालहरूमा आयो, उहाँ उपचारार्थ हुनुहुन्छ, उहाँले त्यो कुराहरू बोल्नुभयो अथवा त्यो कुरा त्यति सकियो। उहाँलाई त्यति बेला गाउँपालिकाको तर्फबाट हुनुपर्ने सहयोग अथवा पीडितले स्वयं पाउनुपर्ने, मृतकले पाउनुपर्ने राहतहरू, सहयोगहरू, क्षतिपूर्तिहरू तपाईँले दिलाउनु भएन र यो कुरा आएको कि खास कसरी आएको यति बेला?
हामीले तत्काल त्यतिखेर उनको बालबच्चालाई खानालाई राहत रासनहरू पनि हामीले उपलब्ध गरायौँ र 5 लाख रुपियाँ गाउँपालिकाबाट राहत भनेर उनी चाहिँ एकल महिला भइन्, उनलाई हामीले केही राहत दिनपर्छ भनेर हामीले चाहिँ गाउँपालिकाबाट 5 लाख रुपियाँ उनको खातामा छ, हिमालयन ब्याङ्कको खातामा छ। र उनीले गाउँपालिकाको रिता शाही भनेर नाम गरेकी छन् र उनीले अब पीडा भयो, उनले चाहिँ बोलिन्, त्यो स्वाभाविकै कुरा छ। उनलाई केही मैले चाहिँ अन्यथा गरे सोचेको छैन, हामी नेतृत्व व्यक्ति हौँ, नेतृत्वमा हुन्छन् यस्तो कुराहरू। तर उनीले गाउँपालिकाको रिता शाहीले धम्काउनु भयो भनेर जुन उहाँले बोल्नु भएको छ,
त अलिकति माओवादीको कुरा आएको छ, यो कहिले सङ्कटकालको बेलाको कुरा हो कि तपाईँले त्यति बेला माओवादी तिमीहरू माओवादी हो भनेर भन्नुभएको थियो कि अथवा केही भनिदिनु भएको थियो कि हजुरले के भनिदिनु भएको थियो र यति बेला त्यो अलिकति त्यहाँनिर माओवादीको कुराहरू पनि गर्नुभएको छ नि उहाँले, रिता शाहीले माओवादीको कुरा गर्नुभयो अथवा माओवादी भनेर पनि धम्काउनु भयो भन्ने कुरा जस्तो पनि छ नि।
पार्टीको कुराहरूमा मैले कसैलाई कुनै ठाउँमा सहयोग गर्दै गर्दा कहिल्यै पनि मेरो पार्टीमा हुनुपर्छ मैले कहिल्यै भनेन र म साझा स्थानमा आइसकेपछि मैले पार्टीको कुरा गर्ने कुरै हुँदैन, कुरै गरेन।
हजुर,
सर्वसाधारणसँग पार्टीको चाहिँ कुरा गर्न हुँदैन, मैले कहिले कहिले गर्दा पनि गर्दैन। उहाँको गार्जेन चाहिँ माओवादी पक्षको एउटा चाहिँ गार्जेन हुनुहुन्छ, उहाँको प्रजातान्त्रिक मुलुकको आस्था चाहिँ जोसँग जहाँ पनि हुनसक्छ र उहाँको चाहिँ नाता पर्ने मान्छे, उहाँ मैले चिनेको मान्छे पनि हो र उहाँलाई चाहिँ सम्झाउने बुझाउने काम गर्नुहोस् भनेर चाहिँ उहाँलाई मैले पनि बोलाएको, उहाँले पनि बोलाउनु भयो।
एकदम।
उहाँ आइसकेपछि उहाँले सबै भूमिका गाउँपालिकाबाट राहत लैजाने विषयको उहाँले सबै चाहिँ हाम्रो एउटा के मिया मलाई ठ्याक्कै नाम लाग्यो, उहाँले चाहिँ त्यो भूमिका चाहिँ निर्वाह गरिदिनु भएको हो उहाँलाई होइन। के फग्गिर मिया कि के मिया भनेर भन्ने उहाँले चाहिँ भूमिका निर्वाह गरिदिनु भयो।
हजुर,
उहाँले चाहिँ धम्काउने कुरा गर्नुभयो भन्नुभएको छ। त्यो कुरा के हो भन्दा गाउँपालिकाबाट पाउनुपर्ने राहत 5 लाख रुपियाँ राहत हामीले दियौँ, उहाँको हिमालयन खातामा छ। स्वयं उपाध्यक्ष गएर उहाँलाई नै स्वयं उहाँको सामान्य चाहिँ त्यो खातामा उहाँले चाहिँ राखिदिनु भएको छ, उपाध्यक्षले राखिदिनु, मैले उपाध्यक्षलाई पठाएँ, उहाँले राखिदिनु भएको छ। र बिचमा के हो भने मैले बिमाको पैसा उहाँले अघिल्लो दिन आउनुभयो, बिमाको पैसा अलिकति प्रोसेस चाल्न पर्छ, समय लाग्छ बहिनी भनेर पठाएँ। अर्को बिहान फेरि 10 बजे उहाँ आइहाल्नुभयो। मैले त्यो दिन पनि बहिनी बिमाको पैसा अलिकति प्रोसेस हामीलाई लाग्छ बाबु, तपाईँ आज यतिखेर चाहिँ हुँदैन, तपाईँ मानिदिनुहोस्, तपाईँ घरमा जानुहोस् भनेर पठाएँ। फेरि तपाईँको फेरि उहाँ पछिल्लो दिन पनि आउनुभयो। पछिल्लो दिन आउँदा म अलिकति चाहिँ उहाँसँग थोरै चर्को चाहिँ बोलेको। उहाँ कस्तो हो भने रातै एक रातभरिमै चाहिँ बिमाको काम चाहिँ हामीले गर्न सक्ने, कार्यालयले गर्न सक्ने कुरा हुँदैन बहिनी, भइसकेको छ।
अहिलेसम्म पनि भएको छैन बिमाको काम, त्यो के भइसक्यो?
अनि बहिनी हामीलाई अलि समय चाहिँ पर्खिनु पर्यो, हजुरले 1-2 हप्ता चाहिँ हामीलाई पर्खिनुहोस्।
त्यति बेलाको त्यही कुरा चाहिँ मनमा पीडा लिनुभएको छ कि थियो कि उहाँले?
हो उहाँले चाहिँ पीडा मान्नुभयो, पीडा भयो र 3 दिन लगतै आएपछि हामीलाई अलिकति समय दिनुहोस्, एक रातमै अब काम हुन सक्ने कुरा त अब मैले पनि सक्दैन भनेर म अलिकति चर्को बोलेँ। उहाँले चाहिँ पीडा मान्नुभएको रहेछ होइन।
त्यसपछि अन्य थप सहयोगका कुराहरू, उहाँका अन्य पीडाका कुराहरू उहाँ लिएर पछिल्लो समय आउनुभयो कि भएन? आइसकेपछि उहाँहरूलाई सहयोग गर्ने कुराहरू यहाँहरूले पालिकातर्फबाट वडातर्फबाट गर्ने कुराहरू गरिदिनु भयो कि भएन?
उहाँले पालिकाबाट कति पनि पाउनु भएको छैन भनेर बोल्नु भएको छ। 5 लाख रुपियाँ हामीले हिमालयन ब्याङ्कमा उहाँको उतिखेरै खातामा हालिदिएका थियौँ। त्यहाँभन्दा पछि बिमाको पैसा आइसकेपछि बिमाको पैसा पनि उहाँकै खातामा छ, 10 लाख रुपियाँ उहाँको खातामा छ। 25,000 हामीले क्रिया खर्च भनेर हामीले दिएका छौँ। 10,25,000 रुपियाँ उहाँको खातामा छ। उहाँले कसरी मैले 5 लाख मात्रै पाएँ भन्नुभएको छ, उहाँको खाता हेर्दा पनि थाहा हुन्छ होइन। र उहाँलाई गाउँमा जान मलाई असहज छ, गाउँपालिकाले धम्काउँछ भन्नुभएको छ।
हो, मुख्य कुरा त त्यही रह्यो नि। यति बेला गाउँमा यति बेला अब सङ्कटकालकै बेलामा त गाउँमा हामी बस्दै आयौँ, तपाईँ हामी सबै बस्दै आयौँ, त्यस्तो परिस्थिति थिएन भने यति बेला लोकतन्त्रको यो अवस्थामा सबै मान्छे स्वतन्त्र भएको बेलामा घरमा बस्नै नपाउने भनेपछि त गाह्रो होला नि। अब के भन्नुहुन्छ यहाँनिर?
त्यसलाई मैले कसरी लगेँ भने हामी दुइटै महिला अध्यक्ष उपाध्यक्ष छौँ
हो, कर्णालीको एउटा प्रदेश मात्रै हो जुन चाहिँ
कर्णालीको एउटा प्रदेश। हामी महिला उपाध्यक्ष अध्यक्ष भएको पालिका हो यो। मलाई आफूलाई लागेको कुरा के हो भने हामी महिलामाथिका हिंसा, महिला पीडितहरू र दलित समुदाय पीडित र विपन्न वर्गहरू पीडित देखेकै कुराले र हामीले पनि हिंसा भोगेकै कारणले हामीले नेतृत्वमा जानुपर्छ भनेर लागेका उम्मेदवारी होला नि त हजुर हाम्रो पनि।
हो।
हामीले एकजना पीडित महिलालाई, एकजना एकल महिलालाई हामीले त्यसरी धम्क्याउने कुरा के यहाँहरूलाई विश्वास लाग्छ त?
अनि कसरी बोल्नुभयो त? अहिले कुन लयमा लागेर उहाँ चाहिँ बोलिदिनु भयो त? उहाँले त्यस किन बोल्नुभयो त? पीडा थिएन भने कसरी त्यो कुराहरू आयो?
बोल्ने विषयमा उहाँले भन्नुभएको छ गाउँपालिकामा आउन असहज छ, मलाई जान असहज छ भन्नुभएको छ। उहाँलाई कुनै केही असहज छैन। जुन उहाँले चाहिँ सहयोग मागिराख्नु भएको छ, सहयोग माग्नु भएको छ, वास्तविक ठिकै हो। उहाँ चाहिँ एकदमै दुखी हुनुहुन्छ। 3टा बच्चा छन् उहाँको, एउटा बच्चा चाहिँ अपाङ्ग छ, दुईजना अलिकति अब सपाङ्गै बच्चा हुनुहुन्छ। अहिलेको पठन पाठनको हकमा पनि हामीले उहाँहरूलाई ब्यागहरू दिने, स्कुल झोलाहरू दिइराखेका छौँ, कापी कलमहरू दिने व्यवस्था चाहिँ हामीले गरिराखेका छौँ। उहाँ हामीसँग सम्पर्कमा पनि हुनु पर्यो, सम्पर्कमा पनि आउनुपर्छ। र सोझै वीर हस्पिटलमा उपचार गर्न जाँदा हामीलाई चाहिँ थाहा भएन। सहरी विकासबाट हामीले एउटा चाहिँ उहाँलाई घर बनाइदिएका छौँ। सहरी विकास मार्फत उहाँलाई चाहिँ जनता आवासको एउटा हामीले घर बनाइदिएका छौँ। हामीले आफ्नो गर्नुपर्ने सहयोग चाहिँ उहाँलाई गरेका छौँ। उहाँले कसरी सहयोग पाएन मैले भनेर बोल्नुभयो मिडियाकर्मी साथीहरूसँग।
सहयोग पाउने कुरा भन्दा पनि म गाउँमा जानै सक्दैन, असुरक्षित छु भनेर बोल्नु भएको छ, त्यो कुरा ठुलो हो।
अब गाउँमा जान सक्दैन भन्ने विषयवस्तुमा हो भने त त्यो मुस्लिम समुदाय उहाँको समुदायमा बुझ्नु पर्यो। यहाँको सातै वडामा रिता शाही कस्तो मान्छे हो, यहाँको देवी भण्डारी उपाध्यक्ष कस्तो खालको मान्छे हो, उहाँहरूलाई के असहयोग चाहिँ उहाँलाई गरेको छ भन्ने विषयवस्तुमा त यहाँ पनि त बुझ्नु पर्यो त। यहाँको स्थलगत पनि त गर्नु पर्यो। वीर हस्पिटलमै इन्टरभ्यू लग्दैमा त्यो उहाँको सारा सर्वस्व हो, सारा सबै कुरा उहाँकै साँचो हो भन्ने विषयमा त जानुहुन्नै हुँदैन नि, होइन? आज मेरो कार्यकाल लगभग 79 वैशाख 31 गते म चाहिँ विजय भएको हो, चुनाव भएको हो। मैले जेठ 6 गते पद ग्रहण गरे आउँ, म यो चेयरमा आएर बसेँ। रिता शाही भनेर, रिता शाही भन्ने शब्द नेगेटिभ रूपको शब्द अहिलेसम्म कसैबाट आएको थिएन। र वीर हस्पिटलबाट आएपछि मलाई अति अति म एकदम पीडामा छु के, अति पीडामा छ के। उहाँले कसरी हामीबाट असहयोग भयो त, हामीले के गर्यौँ त उहाँलाई, होइन? त्यो विषय वस्तु त म सबैभन्दा पहिलो कुरा मान्ने मान्छे म चाहिँ मिडियालाई मान्छु। किन मान्छु भनेपछि भोजराज थापा जस्तो मान्छेहरूले चाहिँ जसबिन त्यो नानीलाई उपचार गरेको, होइन? सबैलाई नमस्कार भन्ने मलाई चाहिँ ठ्याक्कै नाम लाग्यो। उहाँलाई मलाई अति म चाहिँ एकदम मनपर्छ मलाई। र मिडियाकर्मी जुन एउटा आशिका तामाङ हुनुहुन्छ, उहाँले एउटा पुरा महिलाको पुरा विपन्न वर्गको उहाँले चाहिँ यति राम्रो काम गर्नुभएको छ, होइन? तपाईँहरू मिडियाकर्मीलाई म यहाँको सरकारभन्दा पनि, म यहाँका राजनीतिक दलका नेताहरूभन्दा पनि म मिडियाकर्मीलाई एकदम धन्यवाद दिन चाहन्छु, एकदम धन्यवाद दिन चाहन्छु। यी कलियुगभित्र यिनी चाहिँ भगवान हुन्, यिनीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। तर कुरा के हो भने अलिकति इन्टरभ्यू लग्दाखेरि वस्तुस्थिति के हो त, ऊ कुन वातावरणमा छ त भनेर चाहिँ अलिकति स्थलगत रूपमा हेरिदिन पर्ने मलाई उहाँहरूसँग चाहिँ म अनुरोध गर्न चाहन्छु के। उहाँहरूले भन्नुभएको छ उहाँलाई त समस्या भएको छ, यहीँ बस्न दिनुपर्छ भनेर भन्नुभएको छ। ओहो, कसरी उहाँलाई चाहिँ काठमाडौँमै बस्नुपर्ने बाध्यता भयो क्या? र उहाँहरूले सहयोग गरेर बस्न, बालबच्चा पालन पोषण गर्न र एउटा अध्ययन रूपमा चाहिँ उहाँलाई पठन पाठनको विषयवस्तु हो भनेपछि अर्कै कुरा छ। अब मलाई आफूलाई लागेको कुरा पनि त्यही हो, होइन? उहाँ प्रायः घरमा बस्नुहुन्न, उहाँको सासू पनि घरमा हुनुहुन्छ, होइन? उहाँको आमाज्यूहरू पनि अब लगभग सक्षमै मान्छे हुनुहुन्छ, होइन? उहाँको सासू पनि हुनुहुन्छ, उहाँ चाहिँ प्रायः चाहिँ घरमा बस्दिनुहुन्न। जग्गा जमिन भन्ने हो भने त्यही मुस्लिम समुदायमा सोधे भएको उहाँको जग्गा जमिन पनि छ, होइन? तर सहयोगको गर्ने हो भने सहयोग सबैले गर्ने महिला हो उहाँ। हामी सबैले गर्नुपर्छ सहयोग र सबैले हुर्काउनु पर्ने बालबच्चा छन्, सहयोग चाहिँ गर्नुपर्छ। तर कुनै पनि मिडियाबाजी गर्दा, कुनै पनि इन्टरभ्यू लग्दा वास्तविक कुराहरू म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। वास्तविक कुरा के हो त, वास्तविक चाहिँ बुझेर मेरो चाहिँ स्विच अफ भएर रहेछ भन्ने म 20, 21, 22 गते मेरो त्यही उसको यो कृषि सम्बन्धमा मेरो गोष्ठी थियो नेपालगञ्जमा सिद्धार्थ होटेलमा, म गोष्ठीमा थिएँ। 20, 21 गते मेरो स्विच अफ हुनसक्छ। कार्यक्रममा बस्दा हामीले स्विच अफ गर्न सक्छौँ, त्यहाँ आचार संहिता चाहिँ हुन्छ, मैले गर्न सक्छु। त्यसमध्येमा उपाध्यक्षसँग कुरा भयो भन्ने कुरा मैले चाहिँ सुने, उपाध्यक्षले मलाई भन्नुभएको थियो। खास के हो त, भैरवी गाउँपालिकामा उहाँहरू धेरै स्थानमा पुग्नु भएको छ। एकपटक भैरवी गाउँपालिकामा पनि चाहिँ आशिका तामाङलाई यहाँ आइदिन पनि अनुरोध गर्दछु।
स्वागत गर्ने मन छ यहाँको।
म एकदमै स्वागत गर्ने चाहिँ मेरो इच्छा छ उहाँलाई। मैले उहाँको पनि कार्यक्रम हेर्छु, मैले पनि कमेन्ट गर्छु। म एकदमै उहाँप्रति एकदमै सकारात्मक चाहिँ सोच चाहिँ मेरो छ।
सस्तो लोकप्रियताको नाममा कसैको बदनाम र कसैको इज्जतमाथि दाग लगाउने कुराहरू गर्नुहुन्न भन्ने कुरा यहाँको चाहिँ।
अब पैसा आउँछ भन्दैमा वीर हस्पिटल जस्तो ठाउँमा अब रिता शाही भनेपछि त म एउटा महिला अध्यक्ष हुँ, मैले दिएको पीडा चाहिँ उहाँलाई पटक्कै पनि छैन।
मैले किन दिएँ? एकल महिला र एकदम विपन्न वर्ग परिवारको मान्छे, मैले उहाँलाई किन पीडा दिएँ?
त्यो कुनै कारणै छैन, तपाईँ न प्रतिस्रोत छ, न तपाईँको कुनै लेनदेन दिनु पनि छैन, केही छैन, त्यो हुने कुरा नै भएन।
कुनै कारणै छैन, मैले पीडा दिने केही छैन, केही छैन। म उहाँलाई अहिले अझ पनि म सहयोग गर्न तयार छु। कसरी भने उहाँले नजानेर एउटा पैसा आउँछ भन्ने आशले हामीलाई गाउँपालिकाले सहयोग केही गरेको छैन भन्ने हेतुले भन्नुभयो हो भने पनि म अझ पनि उहाँलाई चाहिँ हामी सहयोग गर्न तयार छौँ नि।
गाउँपालिकाले गर्ने जिम्मेवारी र तपाईँ यो कुर्सीमा हुँदै गर्दा, तपाईँ खास गरी अभिभावकको भूमिकामा हुँदै गर्दाखेरि अझ भन्नुपर्दा भैरवी गाउँपालिकाले दुईवटा आमाहरू जुन पाएको छ, दुई आमाबाट भैरवी गाउँपालिकाको तमाम नागरिकहरूले आमाको माया चाहिँ पाउनेछन् भन्ने चाहिँ हामीलाई त्यो लागेको छ।
हो हो एकदमै हजुर।
र तपाईँले अवश्य पनि त्यो वातावरण जसरी त्यो बन्नुभएको छ त्यो चाहिँ वातावरण सिर्जना गरिदिनु होला। र तपाईँले आशिका तामाङसँग फेरि यताबाट कुरा गर्ने प्रयास गर्नुभयो कि भएन?
यो स्मार्ट मिडिया भनेर एउटा त्यो नम्बर आएको थियो, मैले त्यो फोनमा कुरा गरेँ। त्यो फोनमा फोन गर्दै गर्दा फोन उठेन, फेरि चाहिँ कुरा भएन। उहाँसँग कुरा गर्न मन चाहिँ मेरो छ।
अन्तमा केही छोटो भन्नुपर्ने छ?
छोटोमा भन्दा अब वास्तविक साँचो कुरा यही हो। अब कसैले यसरीकन अब यो यही भरमा यसरी अब उहाँको कुराकै भरमा अब साँचो मान्ने कुराहरू चाहिँ साँचो होइन र उहाँहरूले पनि साँचो नमानिदिनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यो मिडियामा आएकै भरमा, उहाँले बोलेकै भरमा एउटा नकारात्मक सोच्ने कुराहरू, अब नराम्रो चाहिँ कमेन्ट गर्ने विषय जुन छ यसलाई चाहिँ नगर्दिन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जुन फेसबुकको साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो अन्यथा यस्ता किसिमका कुराहरूलाई चाहिँ अन्यथा नसोच्दिन म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। अब यो भरमै यस्तो यो बोलेकै भरमा, उहाँहरूले बोलेकै भरमा चाहिँ साँचो उहाँहरूलाई नमान्दिन चाहिँ म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सबैले सकारात्मक कुरा सोच्यौँ भनेपछि स्वास्थ्य पनि स्वच्छ हुन्छ। त्यसैले सकारात्मक कुरा, सबैले सकारात्मक कुरा सोच्नुपर्छ। नकारात्मक कुरा छ भनेपछि नकारात्मक पनि गर्नुपर्छ, द्वन्द्व पनि गर्नुपर्छ। नकारात्मक कुराहरू छन् भनेपछि, कुनै कमी कमजोरीहरू छन् भनेपछि भन्न पाउन सक्ने पब्लिकको अधिकार र सबैको अधिकार त्यसमा हुन्छ। र यो कुरामा उहाँहरूलाई चाहिँ मैले अन्यथा यसरीकन नकारात्मक नसोच्दिन म एकदमै अनुरोध गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो। जुन कुरा वास्तविकता के हो, जुन अहिले यति बेला तपाईँको विषयमा समग्र भैरवी गाउँपालिकाको विषयमा एकजना पीडितले, एकजना बिरामीले काठमाडौँको वीर हस्पिटलबाट जुन एउटा चिन्तन मनन गरेका कुराहरूलाई यहाँले स्पष्ट पारिदिनु भयो, यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।